नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अर्बन लोकल बडिजको जुन चुनावको डिक्लेरेसन भए पश्चात सत्तारूढ एसकेएम पार्टीबाट त्यसै दिन केही घण्टाभित्रै उहाँहरूको क्यान्डिडेटको नाम बाहिर निकालेको थियो र धेरै अनुहारहरू पुरानै देखिए र कतिपय अनुहारहरू नयाँ छन् र ती पुराना क्यान्डिडेटबाट कस्तो प्रकारको काम हुने सम्भावना देखिन्छ त? किनभने उहाँहरूको जुन पहिलो कार्यकालमा कतिपय काम भएका थिए भने कतिपय कामहरूमा प्रश्न पनि उठेको थियो र त्यस्तै पुराना अनुहारमा एकजना हुनुहुन्छ राजधानी गान्तोकको एमजी मार्गबाट, जो पहिला पनि उहाँ काउन्सिलर हुनुहुन्थ्यो सन्दीप मालु, र योपालि पनि उहाँले टिकट पाउनु भएको छ। र राजधानी गान्तोकको एमजी मार्ग एउटा स्टेटको निम्ति उदाहरणीय यो ठाउँ रहेको छ। पर्यटक दृष्टिकोणमा सँगसँगै राज्यको आर्थिक दृष्टिकोणमा पनि एमजी मार्गले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र यस महत्त्वपूर्ण ठाउँको एउटा काउन्सिलर हुनुमा उहाँले कतिको सिरियस प्रकारले यस जिम्मेवारीलाई निभाउने सोच्नु भएको छ, किनभने पहिलो कार्यकाल उहाँहरूको एउटा लर्निङ प्रोसेसमै गएको जस्तो पनि कतिवटा कामहरूमा देखिन्छ भने कतिवटा काम गर्ने कोसिस गर्दा गर्दै उहाँहरूको टर्म सकिएको स्थिति पनि देखा परेको छ र यसै विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँलाई धेरै धेरै बधाई सर्वप्रथम त।
सबसे पहिला चाहिँ तपाईँलाई thank you, Sikkim क्रोनिकललाई पनि धन्यवाद छ। तपाईँ आएर यसरी मलाई आज इन्टरभ्यू लिनुहुँदैछ, यसको निम्ति म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके, यो सर्वप्रथम तपाईँलाई धन्यवाद सँगसँगै एउटा मैले अहिले सुरुवातमै धेरै कुराहरू राखेँ है। हुन त एउटा पार्टीगत जब चुनाव लडिन्छ, जब कुनै पार्टी सत्तामा हुन्छ त्यस समय सत्ता पार्टीगत हुँदाखेरि जुन चाहिँ सत्ताको पार्टीको क्यान्डिडेट छ उहाँहरूले नै जित्ने भरपुर सम्भावना हुन्छ है। र तपाईँको कुराकानी गर्नुपर्दाखेरि 2011मा, 2021मा जब यो एसकेएम पार्टीको सरकारको प्रथम कार्यकाल थियो, तपाईँले इन्डिपेन्डेन्ट चुनाव लड्नुभएको थियो र विजय हासिल गर्नुभएको थियो र अहिले पार्टीको आधारमा तपाईँले फेरि टिकट पाउनु भएको छ। र सर्वप्रथम त यो डिफरेन्स तपाईँ कसरी भन्न चाहनुहुन्छ, त्यस समयको र अहिलेको समयको जुन तपाईँको चुनावी मैदानमा प्रवेश गर्नुभएको छ, डिफरेन्स के पाइरहनु भएको छ र के भन्न चाहनुहुन्छ?
यसमा तपाईँले यो क्वेसन राम्रो सोध्नुभयो मलाई। 2021मा जब म इन्डिपेन्डेन्ट लडेको थियो, इन्डिपेन्डेन्ट चाहिँ त्यति बेला चाहिँ के थियो भने तपाईँको त्यति बेला चाहिँ पार्टी बेस इलेक्सन थिएन, सबैजना इन्डिपेन्डेन्ट उठेर नै त्यो इलेक्सनलाई हामीले आफ्नो आफ्नो हैसियतमा लडेको थियो। त्यसमा मेरो अप्पर एमजी मार्गको एकदमै रेस्पेक्टेड मेरो जनता जनार्दनले मलाई विजय गराउनु भयो भोट दिएर। अन्त त्यो विजय भयो। अब अहिले चाहिँ अब तपाईँको त्यहाँपछि हामी आएर अब हामी पनि एसकेएम पार्टीको सदस्य हो, हामी पनि पार्टीमा छ। अन्त त्यसमा आएर अब अहिले चाहिँ हामीले रुलिङ पार्टीबाट हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट टिकट पाउँदा चाहिँ मलाई यति साह्रो मलाई खुसी लागेको छ। त्यसमा बहुत डिफ्रेन्स हुँदो रहेछ। मैले हेर्दा इन्डिपेन्डेन्ट लड्दाखेरि सबै आफ्नो बलबुतामा लड्नुपर्छ, जति पनि गर्दाखेरि पनि तपाईँको अब कोही बेला कोही सपोर्टर आउँछ, कोही बेला आउँदैन, कतिले सकाउँछ कतिले सकाउँदैन। तर अहिले सरकारको तर्फबाट उठ्दा पार्टीको एकदमै क्यान्डिडेट भएर आउँदाखेरि चाहिँ हामीलाई यति साह्रो पार्टीको शीर्ष हाम्रो नेता हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदयलाई म उहाँको आशीर्वाद पाएर चाहिँ म आज यो जग्गामा छु। यो जग्गा मलाई फेरि दोस्रो पल्ट उहाँले मलाई विश्वास गरेर मलाई क्यान्डिडेट बनाउनु भएको छ। यसको निम्ति म फर्स्टमा त एकदमै हाम्रो पार्टी अध्यक्ष महोदयलाई म एकदमै मेरो दुई हात जोडेर म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई विश्वास गर्नुभयो कि मैले फर्स्ट टर्ममा 5 वर्षमा मैले केही गर्न सकेको थियो होला, मलाई आशा छ। किनभने उहाँको आशीर्वादले गर्दा नै मैले कतिवटा आज मुद्दाहरू थियो, मेरो ब्याक ड्रेनको जुन चाहिँ एकदमै सबसे ठुलो समस्या थियो आज त्यो ब्याक ड्रेनको समस्यालाई चाहिँ आज उहाँले एकदमै सरकारमा आउने बित्तिकै म जब जितेर आएँ 2021मा मैले सरलाई रिक्वेस्ट मात्रै गरेको थिएँ, सर यो काम चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने बित्तिकै सरले then and there sanction गरिदिनु भएको थियो। त्यसरी त्यसले गर्दाखेरि अब तपाईँको हेर्नुहोस् योपालि मलाई मौका दिनुभएको छ। मौका दिँदा चाहिँ म अब अझै पनि तपाईँको डिफ्रेन्स तपाईँले भन्नुभयो, डिफ्रेन्स यसमा बहुत पुरा डिफ्रेन्स हुँदो रहेछ। मैले अब हिजो नोमिनेसन गर्दा नै मैले देख्यो, जब म इन्डिपेन्डेन्ट नोमिनेसन गर्न जाँदाखेरि मेरोसँग एटलिस्ट 20 जना जति मात्रै मान्छे थियो त्यति बेला। आज मैले हेर्दाखेरि पुरा हाम्रो जनता, खालि एमजी मार्गको मात्रै होइन, पुरा गान्तोक निर्वाचन क्षेत्रको जनताले प्लस मेरो यहाँ जति पनि यो अर्बन लोकल बडिजकोहरू छ, अब अहिले त सबै चिन्नु थालेको छ हामीले। जति वार्डको हिजो नोमिनेसन गर्नु आयो यहाँ हाम्रो, उहाँहरू सबले मलाई एकदमै बेस्ट विसेस दिनुभयो, उहाँहरूले ब्लेसिङ दिनुभयो। त्यति गर्दा चाहिँ मलाई यति साह्रो खुसी लाग्यो कि मलाई आफैलाई पनि प्राउड फिल भयो। आज म एउटा पार्टीको टिकट लिएर चाहिँ म चाहिँ उम्मेदवार भएको छु।
तपाईँको वरिपरि मान्छेको भिड लाग्दा खुसी हुनुभएको कि तपाईँको कामले गर्दा खुसी भएको जस्तो लाग्छ?
होइन, अब यस्तो हुन्छ, हेर्नुहोस्, मैले काम गरेको यस्तो हुन्छ, मैले के गर्यो के गरेन त्यसको निर्णय त जनताले लिन्छ आजको दिनमा। किनभने मैले राम्रो काम गरेको थियो भनेर नै मलाई हाम्रो पार्टी सम्माननीय पार्टी अध्यक्ष महोदयले पनि मलाई आज यो फेरि दोस्रोपल्ट मौका दिनुभएको छ मलाई।
जस्तो 2021मा तपाईँ इन्डिपेन्डेन्ट लड्नुभयो र इन्डिपेन्डेन्ट लड्दा जनताले किन भोट हाल्छन् भने उहाँले इन्डिपेन्डेन्ट सबै जनतालाई बराबर नजरले हेरेर उहाँले सरकारमा पुगेर काम गरोस् भनेर जनताले इन्डिपेन्डेन्ट जिताएर पुऱ्याएका हुन्छन्।
हजुर,
काउन्सिलरबाट इन्डिपेन्डेन्ट जित्दाखेरि त्यसरी इन्डिपेन्डेन्ट भएर काम गर्नु सहज छ कि या सरकारसँग मिल्नुपर्ने कस्तो खालको सिचुएसन हुँदो रहेछ?
होइन, हेर्नुहोस्, तपाईँले क्वेसन राम्रो सोध्नुभयो। इन्डिपेन्डेन्ट भएर पनि यस्तो हो, इन्डिपेन्डेन्ट हामी जित्यो, जितेर आयो, जितेर आएपछि नि यस्तो हुन्छ नि, जबसम्म हामी सरकारसँग मिलेर काम गर्दैन तबसम्म हाम्रो केही काम हुन सक्दैन नि। तपाईँको इन्डिपेन्डेन्ट उठेर मैले हाम्रो हेर्नुहोस्, इन्डिपेन्डेन्ट उठेर पनि मैले सरकारलाई मैले एप्रोच गर्यो, सरकारलाई हाम्रो सिएम साहबलाई मैले हाम्रो पार्टी सिएम साहबलाई मैले रिक्वेस्ट गर्यो, मिनिस्टर साहबहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले कुनै काम पनि हाम्रो डिनाइ गर्नु भएन। सबै काम हाम्रो सेङ्सन गरेर काम जति पनि आज हेर्नुहोस् गान्तोकमा जति डेभलपमेन्ट भएको छ त्यो तपाईँले हेर्नु भएको छ। वेलनेस पार्क बनेको छ आज रिच पार्कमा हेर्नुहोस्, माथि मन्जुरी पार्क भनेर ठुलो यत्रो ठुलो बनेको छ। अहिले युनिटी मल बनिँदैछ। अन्त तपाईँको अब ड्रेनको तपाईँलाई मैले बताइहालेँ। अब मेरै वार्डमा कुरा गर्नु हो भने आज 5 वर्षको कार्यकालमा जति पनि हुनसक्छ हाम्रो, अब हाम्रो जस्तो जिएमसीको फन्डबाट जति हाम्रो बजेट हुन्छ, हाम्रो जति 15 फाइनेन्सको फन्डहरू आउँछ, त्यसमा हामीले यो सानो सानो फुटपाथहरू, सिँढीहरू त्यति हामीले पुरा कोसिस गरेको छ। अहिले हामी अझै अगाडि हामी निकै कोसिस गर्दैछ, हामीले यो वेस्ट म्यानेजमेन्टमा नि हामीले पुरा काम गर्दैछ। अहिले आज तल तपाईँले ल्यान्डफिल्ड हेर्नुहोस्, 32 नम्बरमा गएर अहिले ल्यान्डफिल्डमा हेर्नुहोस्, एकदम ल्यान्डफिल्ड मोटामोटी तपाईँको क्लियर भइसकेको छ पुरा। पहिला त्यहाँ मान्छे हिँड्दाखेरि
विशेष गरी जेएमसीमा या काउन्सिलरमा यो ठुलो डेभलपमेन्टल काम भन्दाखेरि पनि त्यो एज अ कन्स्टिट्युएन्सी लेभलमा आउँछ ठुलो डेभलपमेन्ट।
हजुर
काउन्सिलरको प्राय अहिलेसम्मको सिक्किमको सिनारीमा हेर्नु पर्दाखेरि वेस्ट म्यानेजमेन्ट है, ड्रेनेज सिस्टमहरूलाई एकदम राम्रो सफा राख्नुपर्ने, टाइमली सफा राख्नुपर्ने, सफा राख्नु मात्रै होइन टाइमली, किनभने मनसुनमा यही ड्रेनेजहरू ब्लकेज भएर एकदमै ठुलो डिजास्टरहरू हुने स्थितिहरू देखा परेको थियो। र यसमा केही कतै जुन फर्स्ट टर्मको तपाईँहरूको कार्यकालमा काहीँ प्रश्न उठेको थियो भने काहीँ कोसिस गरेको पनि देखिएको थियो है। कस्तो प्रकारले, किनभने अहिले मनसुन स्टार्टै भएको छैन, हुन त यहाँ एकदमै अब गान्तोक सिक्किमको वेदर चेन्ज भएको छ, यो दिशामा जस्तै भन्नु र गर्नुमा गाह्रो पर्छ है, कस्तो प्रकारले तपाईँहरूले एउटा स्ट्रेटेजी बनाउनु भएको छ, यो 5 वर्षको कार्यकालमा सिक्नु भएको छ या प्रोग्राम बनाउनु भएको छ र यसलाई कन्टिन्यू दिने, किनभने एकदमै मैला भन्ने बित्तिकै मान्छेले हल्का लिन्छ है, एकदमै यो एउटा ठुलो समस्या हो। जबसम्म यसलाई हामीले राम्रो प्रकारले यसको म्यानेज गर्नु सकेनौँ भने ठुलो समस्या यसबाट उत्पन्न हुने गर्दछ। यसमा विशेष गरी गान्तोक एमजी मार्ग एउटा टुरिस्ट स्पट पनि हो र राजधानीको एकदमै मुटु पनि मानिन्छ है। र पहिलादेखि नै प्रश्न उठ्थ्यो कि एमजी मार्ग सफा छ भन्दाखेरि अगाडिको बजार देखाएर चाहिँ सफा छ भन्छ, तर धेरै कुना काप्चीमा मैला छ भन्ने कुराहरू, र एक दिन सफा गरेर भन्दाखेरि पनि एउटा सिस्टमेटिकली सधैँ नै सफा बस्ने कुनै प्रक्रियाहरू, सिस्टमहरूको लागि पनि सोच्ने कामहरू तपाईँहरूमा के छ? योपालिको एजेन्डा के छ तपाईँहरूको?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले सोध्नु भएकोमा अब हामीले फर्स्ट टर्ममा पनि हामीले जति सक्छ हामीले कोसिस गरेर काम गरेको छौँ। अब तपाईँले ड्रेनहरूको बारेमा हो, कतिवटा ड्रेनहरूमा अब कोही बेला पानी जोडले परेको बेलामा पानी झोराबाट फ्लो भएर रोडमा पनि आउँछ, त्यो म एक्सेप्ट गर्छु। त्यसलाई पनि हामीले अहिले पुरा कोसिस गर्दैछ, हामीले त्यसमा पनि कसरी हुन्छ त्यसलाई सल्युसन गरौँ राम्रो प्रकारले। अब जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, पेन्टालुनको अगाडि जुन चाहिँ सिँढी छ त्यहाँबाट पानी बगेर आएको छ, त्यो एकदमै भाइरल भएको थियो फोटो।
एकदमै ठुलो एकपल्ट त्यो।
अब त्यसलाई अहिले योपालि अब अहिले हामीले अब त्यहाँभित्र त्यो झोरामा हामीले पाइप हाल्दैछ। अब यो तपाईँको विदिन यही महिनाभित्रमा नभए अप्रेल फर्स्ट विकमा हामीले पाइप हालेर सिधै पाइपबाट चाहिँ सिधै झोराकोबाट चाहिँ पानी जाने हामीले बनाउँदैछ। त्यो पनि तब त्यो बनाएपछि के हुन्छ भने त्यो पानी सिँढीबाट पानी बगेर आउँदैन। हो त्यस्तो पाराले हामीले झोराहरू टाइमली अब अहिले हाम्रो गान्तोक नगर निगमले अहिले वाउ भनेर एउटा प्रोग्राम रहेछ, वार विथ वेस्ट भनेर छ तपाईँको। अब त्यसलाई 100 डेजको प्रोग्राम हो त्यो। अब त्यो गर्दा गर्दा अहिले हाम्रो त इलेक्सन भयो, डेट डिक्लेयर भयो, अहिले पनि उहाँहरू अफिसको गर्नुहुँदैछ सबै। त्यसमा पनि हामीले एउटा इनिसिएटिभ लिएर त्यसलाई पनि झोरा नालाहरू सबै क्लिन गर्ने बिफोर अब यो पानी रेनी सिजनभन्दा अगाडि त्यो गर्ने प्लानहरू गर्दैछ। अनि तपाईँले हेर्नुहोस् आज त्यो 32 नम्बरमा जुन चाहिँ ल्यान्डफिल छ, त्यो ल्यान्डफिललाई पनि आज गएर हेर्नुभयो भने तपाईँले त्योबाट हिँड्दाखेरि पहिला पुरा स्मेल आउँथ्यो, तल बसी नसक्दो हुन्थ्यो, तर आज त्यो जग्गालाई क्लियर मोटामोटी तपाईँको 80% चाहिँ क्लियर भइसकेको छ। अब अलिकति अझै छ, त्यो पनि क्लियर भएर तपाईँको त्यो गर्दा कोसिस पुरै हामीले।
जस्तै यहाँ गान्तोकबाट लगेको वेस्टलाई चाहिँ के गरिँदैछ त्यसो भए? त्यहाँ क्लियर गरिन्छ त्यसलाई कहाँ लगिँदैछ, कहाँ म्यानेज गरिँदैछ?
त्यसलाई चाहिँ तपाईँको अहिले हाम्रो अहिले चाहिँ आउटसोर्स गरेको छ हामीले, जिएनएस बिल्डर्सलाई त्यो दिएको छ। उहाँहरूले आफैले कामहरू गरेर जति पनि त्यो वेस्टहरू छ सेग्रिगेट गरेर तपाईँको कतिवटा वेस्ट बाहिर लाँदैछ उहाँहरूले, त्यो रोल बनाएर लाँदो रहेछ, त्यस्तो पाराले मिसिनहरू पनि लगाएको छ उहाँहरूले। त्यही पाराले उनीहरूले काम गरेर चाहिँ तपाईँको अझै अगाडि बढ्दैछ। र अझै पनि अब हामीले यो सेकेन्ड टर्म, अब फर्स्ट टर्ममा हामीले कतिवटा चिज सिक्नु पायो, हामीलाई कतिवटा याद थिएन स्टार्टिङमा सिक्नु पायो, बिचमा फेरि 2021मा अलिकति कोभिडको टाइम पनि थियो, त्यसले गर्दाखेरि तपाईँको अहिले हामीले निकै चिज सिकेको छ। अब हामी एक्सपिरियन्स अब 8जना हाम्रो पुरानो हाम्रो काउन्सिलरहरूले अब फर्मर काउन्सिलर टिकट पाएको छ, अरू नयाँ पनि छ। हामी सबै मिलेर हामी अब सरकार र हामी मिलेर जिएमसी मिलेर हामी यस्तो एउटा राम्रो पाराले हामीले चाहिँ सिक्किम बनाउँ भन्ने हाम्रो गान्तोक म्युनिसिपल कर्पोरेसनबाट हामी छौँ। हामी गान्तोक म्युनिसिपल कर्पोरेसनलाई चाहिँ हाम्रो सिटीलाई साफ सुथरा राखौँ भन्ने हाम्रो त्यो छ, झोरा नाला सफाहरू गरेर अन्त पब्लिकलाई चाहिँ जब पनि रेनी सिजन हुन्छ के हुन्छ त्यति बेला चाहिँ दुःख नहोस् भनेर हामीले यो सोचेको छ अगाडि अझै।
जस्तो वेस्ट म्यानेजमेन्टमा तपाईँहरूले पहल पनि गर्नुहुँदैछ र एउटा चाहिँ गुनासो भनौँ या कहीँबाट हामीले सुन्ने गर्छौँ कि जुन चाहिँ त्यो पैसा तिर्नुपर्छ है, त्यो जब मैलाहरू उठाउँदाखेरि कतिवटा ठाउँमा, तर त्यो पैसा तिरे अनुसार टाइमली कतिवटा ठाउँमा गाडीहरू नपुगेको है, त्यो गुनासोहरू पनि आउने गर्छ। जस्तै कतिवटा ठाउँमा मैला थुप्रेको, जुन चाहिँ ठाउँमा गाडीको एउटा टाइमिङ ढिलो या छिटो भएकोले गर्दाखेरि त्यो सधैँ उठाउने टाइममा नहुँदाखेरि त्यहाँ अलिकति मैलाहरू छरिएको त्यो स्थितिहरूको पनि हामीमाझ गुनासो आउने गर्छ। र स्पेसली यो वेस्टको अलिकति पैसाहरू जुन कलेक्सन भइरहेको छ जिएमसीबाट, त्यसमा पनि अलिकति बेसी भएको भन्ने कुराहरू पनि उठ्दैछ। किनभने गभर्मेन्टको रेभिन्यू त उठ्नै पर्छ जसरी भए पनि, तर त्यो सँगसँगै एउटा पब्लिकलाई बर्डन पनि हुनु हुँदैन, एउटा प्यारलली जानुपर्ने स्थिति पनि हुन्छ नि त। यसमा केही म्यानेजमेन्ट छ या यसमा कस्तो प्रकारले काम भयो?
अब यसमा यस्तो छ, तपाईँले अब चार्जेस भन्नुभयो, तपाईँले अहिले हाम्रो जिएनएस बिल्डर्सलाई आउटसोर्स गरेपछि अहिले पर घरबाट चाहिँ हामीहरूले 250 हाम्रो लिँदैछ, 250 गार्बेजको त्यसको फिस भनेर। अब यसमा यस्तो छ, उहाँ यो जति पनि छ यो तपाईँको तल मेसिनहरू लगाएको छ। अन्त अब चार्जेस तपाईँको लिएको कारण कतिले भन्छ किन चार्जेस, अब जस्तो दोकानको चाहिँ ट्रेड लाइसेन्समै इन्क्लुडेड हुन्छ गार्बेज फिस भनेर आउँछ। अनि घरबाट चाहिँ तपाईँको आज सबै मैले हेरेँ सिटीहरूमा, हामीले इन्डोरमा पनि गयो, सब जग्गा चार्जेस लिन्छ तपाईँको। अनि त्यही पाराले किनभने गाडीको पनि चार्जेस लाग्छ, तेल हाल्नु पर्यो, सबै गर्नुपर्छ। अन्त प्लस तल मेसिनहरू लगाएको छ, काम गर्ने मान्छेहरू छ सबै, त्यो कारणले गर्दा हामीले चार्जेस लिँदैछ 250 हो। अब हुन अब कतिले भन्छ 250 महँगो भयो भनेर, तर 250 अब मेरो विचारले हेऱ्यो भने चाहिँ अब ठिकै छ, अब कतिजनाले हुनसक्छ दिन सक्दैन, त्यसमा पनि हामी विचार विमर्श गर्दैछ अलिकति कस्तो पाराले हुन्छ। अब यो आफ्टर यो हाम्रो इलेक्सन हामीले जति सक्छ अब हामीले त्यसलाई रिड्युस कहाँ कुन सेक्टर कुन लेभलमा चाहिँ हामीले कति घटाउन सक्छ, कसलाई घटाउनु पर्ने, त्यो हामी सबै सोचेर अहिले काम गर्दैछ अगाडि। अनि त्यसलाई हुनसक्छ हामीले त्यसलाई पनि अलिकति हामीले हामी सबैजना मिलेर अलिकति डिसिजन लिएर त्यसलाई अलिकति घटाउनु पनि सक्छ हामीले।
जस्तो ल्यान्डफिलमा तपाईँहरूले राम्रो काम गर्नु, त्यसलाई मैलालाई है कन्ट्रोल गर्ने कामहरू गर्नुभएको छ, आउटसोर्स गर्नुभएको तपाईँले जानकारी गर्नुभयो र एउटा त्यो वरिपरिका मानिसहरूलाई है कि विभिन्न बिमारहरू भएको कुराहरू हामी सुन्ने गर्छौँ है, त्यसको कुनै छानबिन जिएमसीको तर्फबाट या त्यहाँ भएको कुनै सर्वेहरू लिएर त्यहाँमाथि काम गर्ने पनि कोसिस तपाईँहरूले गर्नुभएको छ?
हजुर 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 हजुर। त्यहाँ तपाईँको यस्तो छ, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। हामी जब हाम्रो टर्ममा थियो त्यति बेला हाम्रो मेयर साहबहरू हामीहरू सबै मिलेर त्यहाँ हामीले हेल्थ क्याम्प पनि लाउँथ्यो, सालमा 2-3 पल्ट हेल्थ क्याम्प लगाएर उहाँहरूको चेकअपहरू पुरा गराएको हो तपाईँको। अन्त त्यसमा बिमारी त्यति त्यस्तो थिएन, अब कसको मेजर बिमारी छ भने उहाँहरूको ट्रिटमेन्ट पनि भएको छ होइन तपाईँको।
कस्तो कस्तो बिमारी देखा परे?
अनि त्यसले गर्दाखेरि त्यहाँ त्यो त्यही सबै प्रब्लम हुन्छ भनेर चाहिँ अहिले हेर्नुहोस् तपाईँले ल्यान्डफिलको पनि हामीले यो 5 वर्षको कार्यकालमा हामीले म्याक्सिमम् तपाईँको मैले अघि पनि भने तपाईँलाई 80%सम्म हामीले क्लियर गरेको छ। अब अझै फ्युचरमा त्यो डल्लै क्लियर भएर आउनेछ तपाईँको। त्यसमा कुनै पनि तपाईँले त्यो एकदम कुनै चिजको पनि डाउट छैन त्यसमा। त्यो ल्यान्डफिल चाहिँ एकदमै टोटल क्लियर भएर त्यसको प्रोजेक्ट एउटा यति राम्रो प्रोजेक्ट बनेको छ। त्यो ल्यान्डफिललाई चाहिँ हामीले एउटा पार्क बनाउने सोचेको छ त्यसलाई। त्यो पार्क यति राम्रो पार्क हुनेछ। तपाईँले त्यसको हिजो अस्ति हामीलाई त्यसको डिजाइन, हामीलाई नक्सा, त्यसको ब्लु प्रिन्टहरू हामीलाई त्यसको नक्सा हेऱ्यो हामीले। त्यो हेर्दाखेरि यति राम्रो पार्क बनिने रहेछ त्यसमा। त्यहाँ अहिले मान्छे नै छक्कै पर्ने खालके तपाईँको त्यो जग्गा कस्तो थियो र त्यो जग्गा अहिले कस्तो हुनेछ भनेर त्यो अब फ्युचरमा यो अब हाम्रो आउने कार्यकालमा त्यो पनि हुनेछ। तपाईँलाई त्यसको पनि म जानकारी दिइरहेको छु तपाईँलाई।
धेरै कामहरू गरिने तपाईँले जानकारी गराउनु भएको छ, तर तपाईँ अहिले फेरि इलेक्सनकै मैदानमा हुनुहुन्छ नि त।
हजुर हजुर
हुनु त क्यान्डिडेटहरू अन्य पार्टीहरूबाट अहिले मैदानमा उत्रिएका छैनन्, तर बीजेपीले चाहिँ हामी क्यान्डिडेट दिनेछौँ भनेर हिजो डिक्लेयर गरेको छ है।
हजुर हजुर
र बीजेपी र एसकेएम पार्टी एलायन्समा चलिरहेको छ, तर एलायन्स हुँदाहुँदै पनि फेरि कम्पिटिसनमा पनि आइरहेको छ है।
हजुर।
र अन्य पार्टीले त अलिकति क्यान्डिडेट दिएको छैन। बीजेपीले क्यान्डिडेट उठायो भने कस्तो प्रकारले म जित्छु भन्ने तपाईँकोमा कतिको कन्फिडेन्ट छ?
हेर्नुहोस्, म 110%, म 100% पनि होइन, 110% म कन्फिडेन्ट छु म जित्छु भनेर। चाहे जुनै पनि पार्टीले क्यान्डिडेट उठायो भने नि, अब चुनाव मैदानमा उत्र्यो भने हामीले एउटा सोचेर हिँड्नुपर्छ कि कोही न कोही हाम्रो प्रतिद्वन्द्वी हुन्छ भनेर सोचेर हिँड्नुपर्छ। त्यसलाई मुकाबला गर्नको निम्ति हामी आफ्नो तर्फबाट एकदमै कुनै कसर पनि हामीले छोड्नु हुँदैन। चाहे हामी अनकन्टेस्ट पनि किन नहोस्, अनकन्टेस्ट पनि हुँदाखेरि पनि हामी सबैको घर दैलोमा हामी पुगेर सबलाई हात जोडेर रिक्वेस्ट गर्ने, हामी भोट माग्नुपर्छ। अगर भोट भएन भने पनि हामी घर घरमा गएर भेट्ने हाम्रो एउटा सोचेको छ, हाम्रो पार्टीले नै सोचेको छ, हाम्रो नेताको दिशा निर्देश छ कि तपाईँहरू अनकन्टेस्ट भएर पनि जित्यो भने पनि तपाईँहरू एउटा घर पनि नछोड्नु, सबै तपाईँहरू भिजिट गर्नु। तपाईँहरू भिजिट गरेर हामी अन्त यो हाम्रो नेताको निर्देश अनुसार हामीले यो काम एकदमै गर्नेछ। अनि हामी चुनावको निम्ति एकदम फुल प्रिपेयर छ, हामीलाई एकदमै कन्फिडेन्ट छ हामी जित्छ भनेर हाम्रो पार्टीको।
जस्तो तपाईँले 110% ग्यारेन्टी दिनुभयो नि त, त्यो चाहिँ तपाईँले पार्टीको आडमा मैले टिकट पाएँ भनेर दिनुभएको या आफ्नो काममा तपाईँले
हजुर, यस्तो हुन्छ, हेर्नुहोस्, अब हेर्नुहोस्, यसमा पार्टीको सपोर्ट त 100% हुन्छ। तपाईँको पार्टीको सपोर्ट हुनै पर्यो। पार्टी कन्फिडेन्ट, त्यो कन्फिडेन्ट त हुन्छ तपाईँलाई।
त्यसले तपाईँलाई कन्फिडेन्ट दिएको?
हेर्नुहोस्, म ढाँट्नु कुरा छैन मलाई, पार्टीको बेगर हामीहरू आज केही पनि छैन। पार्टीको हाम्रो नेता र हाम्रो पार्टी छैन भने हामी केही पनि होइन तपाईँको। अब त्यो तपाईँले भन्नुहुन्छ होला इन्डिपेन्डेन्ट पहिला त्यस्तो थियो भने, इन्डिपेन्डेन्ट त्यति बेला सबै इन्डिपेन्डेन्ट नै थियो तपाईँको। इन्डिपेन्डेन्ट त्यति बेला कोही पनि पार्टी भनेर थिएन, इन्डिपेन्डेन्टमा उठ्नु भएको थियो, आफ्नो बलबुतामा उठेको थियो। त्यसमा जनताले जसलाई मन पर्यो दियो। अहिले हामी पार्टीको क्यान्डिडेट भएर आएको छ। मलाई पुरा विश्वास छ मेरो एमजी मार्गको जनताले पनि मलाई पुरा एकदमै मलाई सहयोग पुऱ्याउँछ भनेर, किन उहाँहरूले हेर्नु भएको छ मैले 5 वर्ष कस्तो काम गरेको छु भनेर। उहाँहरूलाई मैले कसैलाई आज छुट्याएको छुइनँ, कसैलाई भेदभाव गरेको छुइनँ। मैले हाम्रो नेताको आदेश अनुसार, हाम्रो नेताको दिशा निर्देश पनि त्यस्तै छ, कसैलाई नछुटाउनु, कसैसँग पनि भेदभाव नगर्नु भनेर हामी त्यही प्रिन्सिपल लिएर हामी आज पनि हिँड्दैछौँ मैदानमा। पहिला पनि हिँड्थ्यो, अहिले पनि हिँड्दैछु, फ्युचरमा पनि त्यही पाराले हिँड्नेछु। अनि मेरो हमेसा थिङ्किङ रहन्छ कि मान्छे चाहिँ कहिले पनि घमण्ड चाहिँ गर्नु हुँदैन, चाहे जस्तै पोस्टमा पुगोस्, चाहे ठुलो पोस्टमा होस्, चाहे सानो पोस्टमा होस्, जनतालाई चाहिँ दुःख दिनु हुँदैन। जनताको काम चाहिँ जति सक्छ जनतालाई चाहिँ घरमै बरुभन्दा हामीले सल्भ गरिदियो भने चाहिँ त्यो चाहिँ एकदमै हुन्छ भनेर आजसम्म 5 वर्ष मैले काम गर्यो। तपाईँले पनि हेर्नु भएको छ, तपाईँ यहीँ गान्तोकमा बस्नुहुन्छ। मैले आज एमजी मार्गमा कति डेभलपमेन्टल कामहरू भएको छ भनेर त्यो तपाईँलाई सबै याद छ। कतिवटा अझै भएको छैन, त्यो हाम्रो मनमा सोचेको छ हामीले। अब योपालि पार्टीको हाम्रो मेनिफेस्टोहरू हुन्छ, पार्टीको एउटा भिजन डकुमेन्टहरू हुन्छ, त्यही पाराले हामी अब अगाडि फ्युचरमा कस्तो गर्छ, हामीले नगर निगममा के गर्नुपर्ने हो, हाम्रो गान्तोक सहरलाई कसरी राम्रो बनाउनु पर्ने, सिक्किमलाई कतिको राम्रो बनाउनु पर्ने हो, यो सबै सोचेर हामी अगाडि बढ्दैछ अझै। अन्त यति विश्वास राख्नुहोस् तपाईँले कि हामी यो मैदानमा उत्रेको छ, हामी जनताको निम्ति उत्रेको छ, जनताको काम गर्नको लागि उत्रेको छ। जनतालाई चाहिँ कहिले पनि फ्युचरमा पनि दुःख नहोस्, जति सक्छ जनतालाई घर दैलोमै हामी काम गरिदिउँ भन्ने चाहिँ यो हाम्रो सोच छ। तपाईँलाई चाहिँ
धेरै लामो भइसकेको छ। अन्तिम एउटा प्रश्न है एमजी मार्गको है, किनभने एमजी मार्ग यस्तो ठाउँ हो कतिपय टुरिस्टहरू केवल एमजी मार्ग मात्रै हेर्न पनि आउनुहुन्छ है। र यो एमजी मार्गमा सुरु सुरुमा जब कोभिडले गर्दा या अलिकति यसको जुन एउटा रखरखाउ थियो त्यसमा अलिकति डिटोरेसन भएको थियो, अलिक कमी आएको थियो, फेरि यसलाई रिभाइभ गर्ने कोसिसहरू गरेको देखियो। यसमा अझै एउटा छुट्टै किसिमको एउटा एमजी मार्ग भन्ने बित्तिकै एउटा मान्छेलाई एउटा कौतूहल या त्यहाँ जाने कुनै किसिमको नयाँ कुराहरू यसमा थपिने केही सम्भावना छ तपाईँको नयाँ कार्यकालमा?
म्याडम, यस्तो छ, तपाईँले क्वेसन सोध्नुमा म चाहिँ एउटा भाग्यमानी ठान्छु, किनभने मलाई यस्तो जग्गाबाट चाहिँ म एउटा पार्षद भएर आएको थियो। अहिले 5 वर्ष फेरि पनि मलाई मौका पाएको छ होइन, किनभने यस्तो सहर कि यहाँ ठुलो ठुलो हाम्रो विदेशबाट अन्त हाम्रो देशैबाट पनि सबै टुरिस्टहरू आउँछ। प्लस हाम्रो जति पनि हाम्रो गण्यमान्य हाम्रो माननीय नेताहरू हुनुहुन्छ देशको विदेशको सबै यहाँ आउँछ। उहाँहरूलाई मैले एउटा म गर्व, म प्राउड फिल गर्छु कि उहाँहरूलाई मैले रिसिभ गर्नु पाउँछ, मैले स्वागत गर्नु पाउँछ, उहाँहरूसँग मेरो इन्टरेक्सन हुन्छ। त्यसले गर्दा मैले कतिवटा चिज मैले सिक्नु पनि पाउँछ। अनि तपाईँले भन्नुभयो अहिले भन्दा अझै तपाईँले के सोच्नु भएको छ, एमजी मार्गको लागि मैले थुप्रो कुरा सोचेको छु। अहिले अब अझै मैले कतिवटा चिज डेभलपमेन्ट काम गर्नु छ, एमजी मार्गमा थुप्रो कामहरू गर्नु छ। अब त्यो अब फ्युचरमा जस्तो पाराले हुन्छ त्यो पाराले हामी सरकारसँग एकदमै काँधमा काँध मिलाएर हामी सरकारको सहयोगले हामीले यो कामहरू डेभलपमेन्टल कामहरू अझै थुप्रो हुन्छ। तपाईँले देख्नुहुन्छ यो अगाडि आउने 5 सालमा एमजी मार्गको रङढङ अझै चेन्ज भएर जान्छ। अहिले तपाईँले यो 5 वर्षमा देख्नुभयो कति चेन्ज भएको छ भनेर। तपाईँले उता बजारमा हेर्नुहोस्, यता हेर्नुहोस्, आज सानो सानो चिजले पनि मेटर गर्दो रहेछ। मलाई आज फिल पनि भएको छ कतिवटा चिजको हो रहेछ। मलाई अब त्यो पोस्टमा हुँदा याद पाउँदैन रहेछ हामीले के गरे गरेन भनेर। आज हामी मैदानमा जब उत्रेर हामी यसरी घुम्दाखेरि आज यति साह्रो माया पाएको छ तपाईँको। हिजो मैले नोमिनेसन गर्दा जुन माया पाएँ मैले त्यो सोच्दाखेरि मैले हो रहेछ हामीले काम गरेको रहेछ भन्ने मलाई पुरा विश्वास भयो। अनि फ्युचरमा नि म त्यस्तै पाराले काम गर्छु तपाईँको। अनि म यति विश्वास दिन चाहन्छु जनतालाई, एमजी मार्गको जनतालाई कहिले पनि मेरोबाट चाहिँ कहिले धोका हुँदैन। अन्त म जति सक्छ म एकदमै जनताको साथमा बस्नेछु। अहिले म जस्तो छु डाउन टु अर्थ त्यस्तै म बस्ने हो, म चेन्ज हुँदिनँ। यो वचन चाहिँ म जनतालाई दिन चाहन्छु आज एमजी मार्गको जनतालाई।
तपाईँलाई धेरै
अनि म एउटा रिक्वेस्ट अपिल पनि गर्न चाहन्छु, यहाँ मेरो एकदमै अति आदरणीय मेरो एमजी मार्गको आमा बाउ दाजुभाइ दिदीबहिनी अनि मेरा जति पनि हाम्रो व्यापारी दाजुभाइहरू हुनुहुन्छ, मेरा बाउ आमाहरू हुनुहुन्छ, जति पनि हाम्रो बिजनेस गर्नुहुन्छ, सबैलाई म दुई हात जोडेर नम्र बिन्ती गर्न चाहन्छु कि तपाईँकै गाउँको आफ्नै वार्डको छोरा उठेको छ, एकदम भाइ भन्नुहोस्, छोरा भन्नुहोस्, दाजु भन्नुहोस्, अङ्कल भन्नुहोस्, मलाई एकदम म उठेको छु। तपाईँहरूले मेरो 5 वर्षको कार्यकाल हेर्नु भएको छ। अनि यसपालि म हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको टेबल ल्याम्पको चिनो लिएर म मैदानमा उत्रेको छु। यसको निम्ति म तपाईँहरूलाई सबलाई दुई हात जोडेर नम्र बिन्ती गर्न चाहन्छु, मलाई एकदमै तपाईँले आशीर्वाद दिएर मलाई भारी मतले मलाई जिताइदिनुहोस् भनेर म तपाईँहरूलाई नम्र बिन्ती गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु है।
Thank you.
एकदम इमोसनल हुनुभयो तपाईँ अन्तिममा सायद।
होइन, लास्टमा चाहिँ म तपाईँले भन्नुभयो मलाई लास्टमा चाहिँ म अलिकति मलाई भयो आँखामा मेरो अलिकति आँसु पनि आयो, म अलिकति इमोसनल भयो, किनभने मलाई एकदम त्यो होइन, मलाई त्यस्तो होइन, म त्यस्तो गर्दिनँ पनि।
यो पोलिटिकल स्टन्ट त होइन होला?
मलाई किन फिल भयो, मलाई हिजो जुन चाहिँ जनताले माया गर्नुभयो त्यसले गर्दा चाहिँ म अलिकति इमोसनल भयो। यति साह्रो माया गरेँ कि तपाईँले विश्वास गर्नुहुन्न। मेरो वार्डको जनताले त गरे गर्यो, गान्तोकको जति जनता जुनै एरियाबाट आएको थियो, बुर्तुक होस्, तपाईँको माथि चानबारी, तातुङचेन, तादुङ, रानीपुल सबै आएको थियो यहाँ नोमिनेसन। यति साह्रो माया गरेँ त्यो म कहिले जिन्दगीमा पनि भुल्ने छुइनँ म। त्यो चाहिँ मलाई एकदमै त्यसले गर्दा म अलिकति इमोसनल भयो। दिदीले सोध्नु भयो मलाई अहिले क्वेसन।
हुन्छ, तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु है।
हुन्छ, thank you so much तपाईँलाई, एकदम thank you तपाईँलाई।
तपाईँले अहिले सुन्नुभयो, उहाँ एमजी मार्गको क्यान्डिडेट हुनुहुन्छ सन्दीप मालु र उहाँहरू मैले अघि सुरुवातमा भनेको छु, उहाँहरू पुरानो अनुहार हुनुहुन्छ र धेरै उहाँहरूको काम गराई जनताले देखिसक्नु भएको छ र उहाँले आफ्नो काम गराइमा कहीँ कमजोरी भएको र कहीँ सफलता पाएको उहाँ आफै भन्नुभएको छ र आगामी दिनमा उहाँले एमजी मार्गको एउटा कायापलट गर्छु भन्ने सपना बोकेको कुराहरू राख्नु भएको छ र हामी हेर्नेछौँ यदि उहाँहरूले जितेर उहाँहरूको कार्यकाल सुरु भएदेखि उहाँहरूको कस्तो काम हुनेछ, हाम्रो नजर पनि उहाँहरूमाथि रहिरहनेछ र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।